ओहो, के गर्छ कि यो? 15 महिनाको भयो बाबु चाहिँ आजदेखि। अनि उसको चाहिँ आज भ्याक्सिन थियो, आज इन्जेक्सन लाउने दिन हाम्रो बाबुको।
हेलो एभ्रिवान, हजुरहरूलाई मेरो नयाँ भिडियोमा फेरि पनि स्वागत छ। अनि म चाहिँ आज बाबु खेलेकोदेखि नै स्टार्ट गरेँ, किनभने अब अरू त भिडियो केही नै छैन, यत्तिकै बाबु खेलेको भिडियोहरू बनाएर मेमोरीको लागि यत्तिकै बनाएर राखिरहेको छु। अब यत्तिकै राख्दाखेरि चाहिँ मेमोरी फुल हुने, अनि यत्तिकै बनाएर राख्नुभन्दा नि युट्युबमा हालेपछि त पछि पछि पनि हेर्न मिल्छ नि त सम्झना स्वरूप। अनि त्यही भएर बाबुको भिडियोहरू लिएको सबै युट्युबमै राख्न मन लाग्यो मलाई चाहिँ। अनि चाहिँ त्यही भएर सबै भिडियोहरू बनाएको पनि अब कहिले कसो भ्लगहरू बनाउनु लाग्यो भने चाहिँ म त्यसमै सबै राखिदिन्छु, किनभने बाबु कति महिनामा कत्रो भयो भन्ने पनि त थाहा हुन्छ, कत्रो थियो कस्तो गर्थ्यो भनेर सम्झना नि हुन्छ। अनि मोबाइलमा अब स्पेसै हुन्न क्या, अब भिडियो बनाउँदाखेरि कहिले के गर्दाखेरि स्पेसै पुग्दैन। अनि यत्तिकै फाल्नुभन्दा त बरु युट्युबमा राखेपछि कहिले कसो यसो हेरेर सम्झेर अन्त नि बाबु त यस्तो भएको थियो भनेर सम्झना त हुन्छ। त्यही भएर यत्तिकै बाबुको भिडियो राखिरहन्छु मैले चाहिँ।
अरूलाई चाहिँ सोमबार लागिरहेछ अनि हामीलाई चाहिँ यहाँ भात लगाइराख्नु भएको छ। चकचक। हजुर, के भयो? चटक पर्छ चटक। अहिले।
यहाँ चाहिँ म सोचिरहेको थिएँ कि आज त सोमबार हो, अनि म चाहिँ यत्तिकै भिडियो बनाएर बसिरहेको थिएँ नि त। पारिपट्टि मन्दिर थियो, अनि मैले चाहिँ यहाँ चाहिँ बोलिरहेको छु कि आज सोमबार हो अनि हामी त खाना खाएर बसिसकेको छौँ भनेर फेरि भिडियोमा फेरि भोइस यति राम्रोसँग आएन छ। अनि त्यसपछि अब के गर्ने, अरूले त पूजाहरू गर्छन्, अब बच्चा भएको मान्छे त त्यस्तै हो, खाने बस्ने।
सब्जी, चिचिनो सब्जी ठ्याक्कै साँप जस्तो देखिन्छ ठ्याक्कै। मिस्टर। ओइ, त फोर्सोइस फेरि। कौवा। खालि कौवा जस्तो देखिरहेछ ठ्याक्कै। मम्मी चाहिँ यहाँ जिरे साग के भन्छ यो, के साग हो थाहा छैन, यस्तो मिठो हुन्छ कि त्यो लिएर आउनु होला। आज यसको सब्जी खाने हामीले। यस्तो साग र आलु बनाएर नले न हौ, यस्तो बनाएर राखिरहेको छु म त, मिठो नहोला जस्तो देखिरहेको छ त हौ।
के भनेको बाबु? के भनेको? ल खस्यो तेरो बल। ओहो, के गर्छ के यो? हाम्रो बाबुको चाहिँ आज भ्याक्सिन छ, भ्याक्सिन लाउनु जानु लागेको। रेडी भइसक्यौँ। अनि यहाँ नानु आउनु जाने भनेको। यो हेर न यहाँ हाम्रो बाबुको चाहिँ, यसको चाहिँ बाबुको चाहिँ 15 महिना सुई, 15 महिनाको भयो बाबु चाहिँ हिजोदेखि। अनि उसको चाहिँ आज भ्याक्सिन छ, भ्याक्सिन लाउनु जाने हो। म चाहिँ रेडी भइसकेँ। यो पनि हालेर फुल्ली रेडी भयो। आधा आधा अधुरा, आमा छोरी आधा अधुरा रेडी। अनि नानु आफ्नो घरबाट बोलाएको छु कि साह्रो भन्छ स्कुटीमा जान लागि, स्कुटी चलाउन आउँदैन नि त मलाई। अनि स्कुटीमा लैजानुहुन्छ, अनि त्यही भएर यत्तिकै कुरेर बसिरहेको छौँ हामी। अनि नानु आउनु पनि जाने हो। गर्मी छ, पङ्खा लाएर बसिरहेको छौँ। कसरी हो आज इन्जेक्सन लाउने दिन हाम्रो बाबुको कति हुने हो कति। आज गर्मीमा जानु कस्तो हुने होला नि भरे। चुन गर्ने होइन, चुन गर नि त अनि आ गर्दै के भयो र? निद लाग्यो। दुध खाने अनि सुन। बल्ल आउनुभयो यहाँ। कस्तो तल्केको त नि यार मुख पनि।
नानु आइपुग्नु भयो। अनि त्यसपछि हामी चाहिँ यो घाममा, टन्टो परेको घाममा हिँडिहाल्यौँ। अनि हाम्रो बाबु चाहिँ यहाँ मुख लुकाएर बसेको छ, आँखाले हेर्न नमिलेर घाममा।
कतिवटा लगाइदिने होला? रुवाउँछ नि। कतिको नि हो? कस्तो र होइन, यता मोबाइल हेरेर फोटो मन पराउनु बस्ने है। हेर त, हेर मोबाइल हेरेर तेरो आँखा हेर केटा। स्वास्थ्य चौकी, हामी स्वास्थ्य चौकीमा आइपुग्यौँ। स्वास्थ्य रुद्रपुर चौकी, स्वास्थ्य चौकी। हो, रुद्रपुरको स्वास्थ्य चौकी। कति धेरै मान्छे छन् होला। भित्र हालिदिनुहोस् बरु, अलिक गर्मी भएर। कति धेरै मान्छे छन्। सबै भित्र हालिदिनु।
नमस्कार।
यता हेर त। ल न।
तपाईँ त खुब खुसी एक्साइटेड भयो कि मिठाई पाउँछु भनेर। यो र होइन, अहिले सुई लगाएको रियाक्सन आएर एउटा रिल्स बनाइदिएर अहिले खुसीले नाचिरहनु।
अर्को पनि छ।
त्यसको हजुर लास्ट भयो क्या।
चाहिँ रुँदा रुँदै बाटोमा आउँदै सुत्यो, अनि यहाँ ल्याएर सुताइदिएँ। आजलाई हस् त, फेरि अर्को भिडियो हेरौँ है त।